टोलीहरू हिँड्यो गेम हेर्नको लागि। टक्क एक टोली गयो, एक टोली यहाँ। अब आज चाहिँ फुटबल फाइनल है, फाइनल। आज फाइनल हेर्नको लागि अब हामीहरू निस्किसक्यौँ है। फाइनलको लागि दुईजना भएर फाइनल हेर्नुपर्छ मस्तले। एलजी भर्सेस साहाराको छ। यो गेम चाहिँ निकै दामी हुन्छ। यो गेम चाहिँ हेर्न लायक मस्त छ। टक्क अगाडि बढिरहेछन्। अनि छु हामी 1, 2, 3, 4, 5, 6, 7जना जाँदैछौँ। अरू त त्यो भेटिन्छ। पानी आएको छ उता, पानी परेर हैरान छ उतातिर। के गर्नु यस्तै छ। पऱ्यो पानी घाटैमा, पऱ्यो पानी। यतापट्टि धान खेतहरू मजाको देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो मिठो बास्ना आउँछ कि धान फुल्ने बेलामा है, पुरै नगरौ के। अब तिज पनि सकियो, अब चाहिँ बिस्तारै दसैँ आउँदैछ। दसैँको रमझम रमाइलो हुन्छ दसैँमा नि। र पानी पो आउला जस्तो छ त, पानी आयो भने त झ्याउ हुन्छ नि। यहाँ चाहिँ अब मामा र विकास छन्। र काँक्रो जङ्गलमा यहाँ काँक्रो पनि छ है, टक्कै काँक्रो। अब काँक्रो खान मन लाग्यो भने आउनु होला। अब यहाँ यस्तो काँक्रोको सुविधा पनि छ, फुल फुले हो, अलि समयपछि फल्न सक्छ है काँक्रो। खान मन लागेको भए आउनु होला। अब हामी यहाँबाट पानी भरेर लिएर जाने कुरो छ। अब यहाँबाट श्यामले टक्क पानी भर्छ। श्याम बजार त आएको। श्यामले पानी भर्दैछ, तिर्खा लाग्छ भनेर अब पानी भर्ने। अब पानी टक्क। आमै आम टोलीहरू। ल अब जानुपर्छ। मौसमले पनि च्यालेन्ज गरेको छ, पानी नआइदियो हुने हो गेम भइन्जेलसम्म। पानी आइदियो भने त तनावै हुन्छ, पुरै हिलै हिलो छ है। हिँड्नेलाई पनि गाह्रो, अब हामी हेर्नेहरूलाई पनि गाह्रै हुन्छ नि पानी परिदियो भने। त्यही भएर पानी चाहिँ नपरोस् है। अहिले लाइभ हेर्ने बेला त उता पानी परिरहेको थियो, पानी बिदा भइदियो भने दामी मजा हुन्थ्यो के अरे। के गर्नु अब मौसमले च्यालेन्ज गरेपछि पानी त स्योर आइसक्यो यार, पानी आइसकेको छ उतातिर त। आहा, यो चाहिँ हाम्रो मावली घर है, टक्क यो घर चाहिँ मावली हो, दामी छ घर। यस्तै छ है नजारा। कस्तोबाट जाँदैछौँ, अहिले चाहिँ आउँदो रहेछ, जाँदैछु फेरि। अब गएर दामी दामी गोल हान्न, गोल हानेको भिडियो पाउनुपर्छ आज। गोल चाहिँ हान्छ कि हान्दैन केटा, तर गेम चाहिँ खतरै हुन्छ आज, फाइनल हो नि त। अब यसरी नै घुम्न जानुपर्छ अब केही समयमा केटाहरू सबैजना मिलेर। टक्क राइड जानु नि मजै हुन्छ नि त, सर्ट नजाने कि लङ राइड जानुपर्छ, दामी मजा हुन्छ कि। झमझम पर्यो पानी गुर्जा घाटैमा, जाडो पर्यो सानी आउन काठैमा। यो रुख चाहिँ रुद्राक्षको रुख चाहिँ हो, दामी छ बाटोको। माथि चाहिँ कालिका थान भयो के अरे है। अब के यसको के भन्दाखेरि अब यो कालिका थानबाट यतापट्टिको मान्छे मऱ्यो भने चाहिँ यतै बाटो लिएर जान्छ होइन। अब त्योभन्दा उताको मान्छे मऱ्यो भने हामी उता बजारतिरबाट लिएर जान्छ क्या बजारतिर। मैले चाहिँ त्यो सुनेको थिएँ कि अब त्यहाँबाट त्यो मन्दिरको बोर्डर, मन्दिर चाहिँ बोर्डर मन्दिरलाई कटाएर चाहिँ लास उता लिएर जान नहुने के, जता भयो भने यता ल्याउन नि भएन, कटाएर उता जान नि भएन के, लैजानु भएन है। त्यही भएर यता मऱ्यो भने यताबाट घुमाएर उता हेमजतीको साइडतिरको घाटमा लिएर जानुहुन्छ भने, अब उताको साइडको मर्नु भयो भने उता गाईघाट तुलसी घाट त्यो घाटतिर लिएर जानुहुन्छ। त्यस्तै छ। उल्टा त घाम लागेको रहेछ। गर्नु गऱ्यो त यार, कत्रो पानी आएको त त्यहाँ गेम हेर्नु जाने भनेको हामी त्यहाँ हो त। पानी त हेर्नुहोस् त, ओ नि पानीले त बित्यास पार्छ कि क्या हो, हेर्नु त कत्रो पानी आएको। ओहो नि अब के गर्नु त, पानी त मिठै पर्ने भयो त। अब ओडो त लिएर आइएको छैन, त्यो पानीले त हामीलाई त रुचाउने भयो त यहाँ, गाह्रो पर्छ त, गाह्रो गाह्रो पारो पानीले। अहिले चाहिँ पानी परिरहेको छ। अब अहिले पानी परेको भएर आयोजकले एकछिनमा गेम सुचारू हुने जानकारी गराउनु भयो। तर पानी परे पनि दर्शकहरूको मात्रा बहुतै धेरै छ। आडै छाता लाएर हेर्नुहोस् त, ओहो छाता ओढेर यता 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 माथि घरको छतमा हेर्नुहोस् कति धेरै हुनुहुन्छ दर्शक। फुटबलको माया हो कि यो माया, यति धेरै माया गर्नुभएछ दर्शकहरूले। तर मौसमले चाहिँ च्यालेन्ज गरेर पानी परिदिएको छ अहिले चाहिँ। अब केही समयमा गेम सुचारू हुने कुरा जानकारी प्राप्त भएको छ। अब हेरौँ एकछिनमा गेम सुचारू हुन्छ। पानी चाहिँ फेरि ठुलो पऱ्यो पानी है। अब यस्तो पानीले गर्दा खोइ दर्शकहरूको मात्रा त धेरै नै छ। अब यहाँ पानीले गर्दा खेल सुचारुलाई केही डिस्टर्ब गर्ला जस्तो लाग्यो मलाई चाहिँ। मान्छेहरूको त हेर्नुहुन्छ ठुलो छाता ओढेर भए पनि खेलको प्रतीक्षामा हुनुहुन्छ सबैजना। अब कति बेला हुने हो खेल सुरु थाहा छैन, तर पनि सबैजना प्रतीक्षामा हुनुहुन्छ। यतापट्टि हेर्नुहोस् चारैतिर हुनुहुन्छ है। अब घरको छतमा छाता ओढेर रुच्दै र कोही रुच्दै पनि हेर्दै हुनुहुन्छ। ल माथि हेर्नुहोस् त घरको छतबाट यहाँबाट पनि हेर्दै हुनुहुन्छ। यही हो नि त माया भनेको, खेलको माया भनेको यही हो, खेलप्रतिको माया। अब कोही कोही उता पनि हुनुहुन्छ। अब यस्तै छ। अब पानी बिदा होस्, अनि खेल सुचारू भयो भने हजुरलाई मैले भिडियो देखाउने छु है। अब चाहिँ सारा टिमको खेलाडीहरू चाहिँ पानीमा रुच्दै रुच्दै गयो भने खेल मैदानमा आइपुग्नु भयो। यता चाहिँ किपरको प्र्याक्टिस हुँदैछ पानीमा रुच्दै। अब हेरौँ अर्को टिमको विपक्ष टिमको चाहिँ आउनु भएन, यस्तो हालत छ यहाँको चाहिँ। दर्शकहरू चाहिँ पानीमा भयो नि आइराख्नु भएको छ। घरको छतबाट सब चारैतिर हुनुहुन्छ है दर्शकहरू। ल पानीमा पुरा बल नै त्यस्तै अड्किरहेको छ। यता किपरको प्र्याक्टिस चलिरहेको छ। पानी पानीमा भए पनि खेल सुचारू भएको अवस्था छ। अब पुरा पानीमा खेल है, पानीमा फुटबल, सारा भर्सेस एलजी, निकै रोमाञ्चक होला जस्तो छ गेम चाहिँ। पुरा पानी परिरहेको छ, रुच्दै अड्दै भए पनि खेलाडीहरू लाइनबद्ध भएर बस्नु भएको छ। ल
तसर्थ महानुभावहरू, दुवै टिमका खेलाडी साथीहरू उपस्थित भइसक्नु भएको छ।
ल अब
अब खेलाडी परिचयको कार्यक्रमलाई यहाँनिर जोड्न चाहन्छु। म यो समारोह समापन समारोहका
आउँछन् त मामाहरू, हात मिलाउन आउँछन् त प्रमुख अतिथिहरू।
विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरू र
ल ल अब चाहिँ खेल सुरु गयो। ल ल कसले जित्ला त गोल?
नाइस। ए अँ, देखाउनु पऱ्यो बालाई।
एलजीको सपोर्टर हो। टक्क पानीमा रोज्दै टक्क यतापट्टि छ। अब यतापट्टि चाहिँ फाउल भएछ अहिले, गोल हान्ला त।
धन्न जिताइदियो बालाई।
निकै पानीमा फुटबल। ए नि राम्रो थियो पुरा, तर हुनुहुन्छ है रेफ्री फुल पावर पानी। ए साराले निकै पेलिरहेको छ है साराले। ए नाइस। ओहो निकै दामी थियो तर पनि।
बाघ यता कसले के हो र?
ल ल ल निकै राम्रो राम्रो राम्रो। ओहो धन्न गोल भएको।
सन्दीप क्याब ल्याएको थिइनस् कोही पनि वहीँ हो।
ल्याएको थियो। होइन
मेसी हाल्छ त।
टन्नै हुनुहुन्छ दर्शकहरू। नाइस दामी। 8 नम्बर राम्रो।
ओइ।
ए राम्रो राम्रो पुरा राम्रो थियो तर बल आउट गर्न।
पानीले अलिअलि असर पार्यो। हातले परेको हातले
ए धन्न गोल हानेको।
ध्यान।
ओए राम्रो राम्रो है ल।
खेल्न चाहिँ खद्दर रहेछ नि।
त्यस्तो भएपछि पानीले असर पारिहाल्यो नि ज्यादै।
पानीले गर्दाखेरि अलिक धेरै असर परेको छ। ल
दर्शकबिन। ल ट्याक्क खिच्दै दर्शकबिनहरू।
ल ल है ल निकै राम्रो। ए निकै राम्रो, निकै राम्रो थियो, निकै राम्रो। नाइस नाइस। यति गोल चाहिँ हुनु पर्यो छाता छाता बाँच्छ। औ दामी छ है।
कराई छ ठुलो छाता फेरि कोच र त क्या थियो।
गोल होला त, के गोल होला त? निकै राम्रो पाएको, निकै राम्रो, निकै राम्रो चान्स थियो तर पनि गोल हुन सकेन। भन्दै छिरेको।
झोक लाग्दै नगर्ने यार। यस्तो अगाडि आएर होइन, यी खेलाडी त होइनन् के अरे यिनीहरू पशु। हाम्रो नेपालको फुटबल खेलाडी भनौँ न,
ए ल
यो फुटसलको हो नि, राष्ट्रिय स्तरको हो नि खेलाडी भनौँ। होइन, यहाँबाट देखिसक्यो अब भाइजान्छ हेर्न।
हाल्नु त हाल्नु, भ्याउँछ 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 भे भे।
छाता ओढाइ म यहाँबाट हेर्छु, त त्यहाँबाट हेर्नु।
ल ओए हान्छ त अहिले। अब खोइ निकै पेलिरहेको छ है अहिले।
ल निलो दिएछ क्या पहेँलोले फेरि। ल होइन, मेरो समर्थन यो दुइटै खेलाडीलाई हो खास त। अलिक जसले जिते नि हारे पनि खेलाडी भएन हाम्रो नेपाली खेलाडी।
ल ल ल यसले 17ले केही गर्ला त। ल यो के फ्री किकमा गोल हान्ला त साराले। ल ल ल फ्री किक निकै निकै राम्रो ठाउँमा छ फ्री किक।
अन्तिम अन्तिममा बिजो हुने भयो भने त धेरै कम भयो नि त।
ल ल राम्रो फ्री किक पाएछ, राम्रो गोल भएन। कहाँ हो? आकाश पुरा आकाशमाथि गयो बल चाहिँ, आकाशमाथि गयो है। ल
गोल ठोक्न हो।
हुन्छ त गोल हुन्छ त,
कन्ट्रोल त राम्रो गर्दो रहेछ यसले होइन।
गोल नै हुन सकेको छैन आजसम्म पनि। खै अब चाहिँ के ओए ओए ल निकै राम्रो छ ल है ल ल ल ओए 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 यता यता फाउल भएको छ है त्यहाँ, फाउल कडा भइरहेको छ गेम हिलोमा।
एकजना घर एकजना तल बस्नु पऱ्यो नि त। अनि
ल राम्रो ठाउँबाट फ्री किक पाइरहेको छ, राम्रो ठाउँबाट। ल फाउल भएको छ है। ल अब चाहिँ पेनाल्टी सुरु भएको छ। गोल होला त, सेभ होला।
नेमार
ए गोल चाहिँ गोल हाल्न जस्तो छैन है त। ए ल गोल है गोल।
छैन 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 छैन।
ए भयो ठोक ठोक।
चोक चोक।
संयमता अपनाइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। कृपया यो खेल मैदानभित्र अन्य समर्थक साथीहरू प्रवेश नगरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। कृपया यो खेल मैदानभित्र अन्य समर्थक साथीहरू प्रवेश नगरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। हामीले भने कृपया यो खेल मैदानभित्र अन्य समर्थक साथीहरू प्रवेश नगरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
ल फोटो खिच्नु।
यो आमन्त्रित फुटबल प्रतियोगितामा संयमता अपनाइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
ए ल नेसनल प्लेयर लच्छु। ल है त ल अन्तिम पेनाल्टी, विनिङ पेनाल्टी पनि हुनसक्छ। के गोल होला त, के बचाउला नि त साहाराको किपरले? ए ए ए ल आउट हानेको छ त। दर्शकहरूमा खुसी देख्न सक्नुहुन्छ यहाँ, दर्शकहरू खुसी हुनुहुन्छ सबै। के हाने, के हाने श्याम, के हाने? ए ए ओए गोल हानेन भने साहाराले जित्नेछ। के गोल हान्लान् त? के गोल होला त? गोल बचाएका छन्, खेलमा फर्काएका छन्। 7को हातमा छ गोल। जर्सी नम्बर 17 को गोल हान्लान् त? गोल गोल कमान। साहाराले जितेको छ खेल, निकै रोमाञ्चक खेल साहाराले जितेको छ पेनाल्टीमा। किपरले निकै राम्रो बचाउ गरेका छन् किपरले।
खेलप्रेमी महानुभावहरू, यसअघि
र सबैलाई धन्यवाद दिन चाहन्छु। साहाराले गेम पनि जित्यो है। अब हामी पनि निस्केको होइन स्याम, कस्तो लाग्यो?